सुसेलीले लाएर मोहनी, लाएर मोहनी, कता लुकी बसेछौ बैगुनी, हो पात बजाउँदै लाली जवन जान्छ कि हजुर, हो गाईलाई चराउँदै लाली जवन जान्छ कि हजुर, हो गाईलाई चराउँदै। बारी पनि छ चाम्रो चाम्रो, छ चाम्रो चाम्रो, मरिजाने जिन्दगी हो हाम्रो पानको पात। ल है साथीहरू, मैले चाहिँ आज यो गाभाको तरकारी खाने निर्णय गरेँ। अनि आलु अनि गाभा। कोदालो पनि म जत्तिकै ठुलो छ, गम गम लाएर खन्ने कुरा हुन्छ। हेलो साथीहरू, नमस्ते, good morning, welcome to my Gita vlog channel. आइसकेँ म तपाईँहरूको सामु बिहान बिहान, किनभने म आज बिहान बिहान आफ्नो सानो करेसा बारीलाई सफा गरेर गोडमेल गर्न गइरहेको छु साथीहरू। भालेले पनि he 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 गरेर जिस्काइरहेको छ मलाई। आउनुहोस् है, यो झारी सफा गरौँ। आज चाहिँ झार उखाल्नु पर्ने हुन्छ। यहाँ झार जङ्गल तन्नै भएको छ, पानी परेको परी भएर आजसम्म मैले यहाँ सफा गरेको छैन। यता भने मुला र सागको बिउ लगाएको छु। यता अब खन्नु पर्ने हुन्छ, खनेर चाहिँ आलु रोपिदिनु पर्ला भनेको साथीहरू। आठ जङ्गल त तनातन पो भएको छ। अनि आज चाहिँ बिहान बिहानै घाम नलाग्दै सफा गरौँ भन्ने कुरा हो साथीहरू। अब कतिखेरसम्म आइच सकाउँछु, उम्काउन पनि पो गाह्रो छ त। कति चाम्रो बारी हौ, लास्ट चाम्रो छ त हौ यहाँ त, उब्काउन गाह्रो छ। जरैदेखि उखेलेपछि चाहिँ खन्न सजिलो हुन्छ भनेर हो। तपाईँहरूले आफ्नो बारीमा के के तरकारी रोपेर फलाइसक्नु भइसक्यो होला साथीहरू। मेरो चाहिँ भर्खर यहाँ गोडमेल हुँदैछ। हुन त मेरो पनि यतातिर चाहिँ मुला र सागको बिउ जमाएको छु। अहिले तपाईँहरूलाई म देखाउने नै छु साथीहरू है। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ यतिखेरको बसाइमा? चिया नास्ता खाइसक्नुभयो होला। जे होस्, आजभोलि चाहिँ गृहिणीहरूलाई चाहिँ अलिक सजिलो छ, किनभने बिदा छ नि त। खाना बिहानै उठ्दा बित्तिकै खाना पकाउनु पर्ने अवस्था छैन। त्यसैले बिहान पनि 6 बजेसम्म मजाले सुत्न पाइएको छ। म चाहिँ 6 बजेसम्म पो सुत्छु हौ आजभोलि त बिहान बिहान। नभए त बाबुको स्कुल हुँदाखेरि त 4:30 बजीतिरै उठ्नुपर्ने हुन्छ, किनभने ट्युसन जानुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि छिट्टै उठ्नुपर्ने हुन्थ्यो। आजभोलि चाहिँ मोजै मोज छ। तिहार सकेपछि त त्यही हो रफ्तार फेरि। यो फुल पनि योपालि भाइटिकासम्म नफुल्ने रहेछ। कहिले अगाडि नै हुन्छ, कहिले पछाडिसम्मै नफुल्ने। पहिला पहिला फेरि यतिखेर फुलेर पुरा झर्ने बेला भइसक्थ्यो, अहिले भर्खर कोपिला लाउँदैछ। कति चाम्रो हो यो बारी पनि।
ल तरुल पनि चुडियो कि क्या हो। अब यो तरुल चाहिँ पछि माघे सङ्क्रान्तिको लागि रेडी हुँदैछ है। यो साल चाहिँ टन्नै फल्छ जस्तो लागिरहेछ, हेरौँ पछि खन्ने बेलामा थाहा हुन्छ। साथीहरू यो के हो, के हो यो, के हो यो, के हो? आमा हो, योले सागसब्जी खाएर बर्बाद बनाउँछ साथीहरू। त्यसलाई यस्तो गर्नुपर्ने हुन्छ अनि कोदालोले प्याच प्याच गर्नुपर्छ। कस्तो घिनलाग्दो देखेको, पुर्नुपर्छ यसलाई, यहीँ गाड्नुपर्छ। अन्तिम दाह संस्कार यसको यहीँ भयो, किनभने सागसब्जी खानेलाई त किन राखिराख्नु, छन्द नगर्नु नि के छन्द छन्द गरेपछि कसले बाँकी राख्छ। एट सर्पहरू होलान् जस्तो भएको छ नि यहाँ त। मेन त यो बारीमा म आउँदाखेरि यो किरा काँटीहरू त्यो झुस भएको किराहरूले गर्दाखेरि चिलाउँछ के मेरो शरीर, त्यसैले आउन मन लाग्दैन यहाँनिर। खै आज हेरौँ चिलाउँछ कि चिलाउँदैन शरीर। आज त्यस्तो मसिनो झुस भएको किराहरू छैन भने त चिलाउँदैन होला, नभए त चिलाउँछ अच्छा तरिकाले। छैन मलाई कसैले हेरेको अछेतमा दाइ, अछेतमा दाइ, ज्यान भए नि झल्को माया खै, अछेतमा दाइ, ज्यान भए नि झल्को माया खै। यो जङ्गल चाहिँ आलु रोप्नुपर्छ अनि त्यसको माथि चाहिँ यो छ्याप हाल्नुपर्ने हुन्छ। यो जङ्गलले त यहाँ के नरोपेको जस्तो देख्यो होला। रोप्न त मैले यहाँ मकै, सिमी, भेन्डी रोपेको हो। अनि तिनीहरू चाहिँ खाइसकेपछि यहाँ त जङ्गल त रमाई रमाई कति बढेछ छ नि साथीहरू, कुरै नगरौँ है। जङ्गलको चाहिँ अच्छा तरिकाले बढेछ। यसमा फेरि हिँड्दाखेरि चोट लाग्न सक्छ। होइन चाम्रो नि कति चाम्रो हो र। राति म लाइभ बस्दाखेरि चिर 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 के कराइरहेछ दिदी भनेर सोध्नुहुन्छ नि। हो, यस्तो झार जङ्गलको बिचमा छु क्या म, त्यसैले गर्दाखेरि चिर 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 आवाज किराकातीको आउँछ के है, कुरा बुझ्नु होला। यो रहेको छ मेरो सागको बिउ जमाएको, यो चाहिँ अब सार्नु सार्नु पर्ने अवस्था हुन लागिसक्यो।
अनि यताको चाहिँ मुला रहेको छ, मुला हो यो। अनि ऊ त्यो चाहिँ के अरे सेमी। अनि यो चाहिँ मेरो घर, अनि मेरो तरुल, अनि मेरो किमुको रुख। आमामा, यस्तो जङ्गलको बिचमा बसेपछि कराउँदैन त किरा साथीहरू? कराउँछ नि मजाले होइन। अनि यहाँनिर मेवा पनि फलिरहेको छ। ए यहाँ यस्तो छ। अब यो जङ्गलहरू फाँडेर सकिएपछि चाहिँ भेटौँ है त साथीहरू। ल, चराहरू चे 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 गर्दैछ। कुनै बेला त झन् यो किमुमा यस्तो चराहरू आएको हुन्छ कि थरी थरी चराहरू आएको हुन्छ क्या, कस्तो राम्रो चिरबिर चिरबिर गरिरहेको हुन्छ नि। अनि मलाई चाहिँ जस अच्छा लाग्छ, मजा लाग्छ, किनभने बानी लगाइसक्यो नि त। चराहरू चिरबिर चिरबिर गर्दाखेरि अनि किराहरू कराउँदाखेरि चाहिँ मलाई मजै लाग्छ जे होस्। झन्डै लोटे। कति राम्रो फुल के यो चाहिँ, कति राम्रो फुल छ आमामा, कति राम्रो कलरको फुल के, फुल फुल। ए ल, म चाहिँ अब गुटुङटुङ पारामा खन्न जाँदैछु है साथीहरू। यत्रो छ कोदालो पनि, कोदालो पनि म जत्तिकै ठुलो छ। गम गम लाएर खन्ने कुरा हुन्छ। यस्तरै मात्र खनी छोडेर पछि चाहिँ कुतोले मसिनो बनाउनु पर्ला जस्तो लाग्यो, किनभने यो त लास्टो छ क्या, लोहाते माटो छ। त्यसैले गर्दाखेरि चाहिँ अहिले यही कोदालोले चाहिँ सकिन्न होला। ए कान खरखर ख गर्यो, फुल पो झरेछ गाँठे। यो हो। मैले लखर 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 डुल्ने काम मात्र गर्दैन साथीहरू, अलिअलि त काम पनि गर्ने गर्छु है। अलिअलि त काम पनि गर्ने गर्छु नि म त। डुल्ने त अब के गर्नु, डुल्ने काम परेपछि डुल्नै पर्यो। होइन, कति चाम्रो हो यो बारी, आमामामा चाम्रो न चाम्रो छ त। बारी पनि छ चाम्रो चाम्रो, छ चाम्रो चाम्रो, मरिजाने जिन्दगी हो हाम्रो पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, सेन्डी सलाला लैजा बद्दी लैजा। यता त अलिक ठिकै रहेछ, माथि त साह्रो चप्किन्छ कोदालोमा। ए क्याच क्याच हिलो छ के, अनि यस्तोमा त हैरान हुन्छ त खन्नु। ल है साथीहरू, मैले चाहिँ आज यो गाभाको तरकारी खाने निर्णय गरेँ। अनि आलु अनि गाभा बच्चाहरूले चाहिँ खाँदैन, बच्चाहरूलाई चाहिँ दाल पकाइदिन्छु। मैले चाहिँ आज यसको तरकारी पकाएर मजाले खान्छु है त साथीहरू।
म पछि पकाएर रेडी भइसकेपछि देखाउने छु है, कस्तो यसको लुक्स कस्तो देखिन्छ भनेर चाहिँ। ल, हेउलाई चाहिँ सिट्टी लगाएर यस्तो बनाएको छु साथीहरू। अनि यसलाई चाहिँ भुट्नुपर्छ, दामी देखिन्छ है। आजको मेरो गाबाको तरकारीको फाइनल लुक्स है साथीहरू, यस्तो देखिएको छ। हेर्दा अलिक कालो कालो देखे पनि बबाल मिठो हुन्छ है साथीहरू। ल त साथीहरू, भन्दै आजको मेरो भ्लग यही टुङ्ग्याउँछु। तपाईँहरूको अनुमति लिँदै छुट्टिने बाचा गर्छु। फेरि अर्को नयाँ दिन नयाँ भ्लगसँगै भेट हुनेछौँ। बाई बाई साथीहरू, मिस you all.